दुखियाहरूसँग कोट हुँदैन भन्ने कहाँ छ र? दुखियाहरूसँग कोट हुँदैन भन्ने कहाँ छ र? कोट लाउने सबैको चोट हुँदैन भन्ने कहाँ छ र? दुखियाहरूसँग कोट हुँदैन भन्ने कहाँ छ र? कोट लाउने सबैको चोट हुँदैन भन्ने कहाँ छ र? झुपडीमा पनि सन्तुष्टिका गोदामहरू भेटिन्छन्, झुपडीमा पनि सन्तुष्टिका गोदामहरू भेटिन्छन्। हो, झुपडीमा पनि सन्तुष्टिका गोदामहरू भेटिन्छन्। च्यातिएको गोजीमा नोट हुँदैन भन्ने कहाँ छ र? दुखियाहरूसँग चोट हुँदैन भन्ने कहाँ छ र? जुत्ता जुत्ता नै हो, सधैँ धरतीलाई नै टेक्नुपर्छ। जुत्ता जुत्ता नै हो, सधैँ धरतीलाई नै टेक्नुपर्छ। जुत्ता जुत्ता नै हो, सधैँ धरतीलाई नै टेक्नुपर्छ। मूल्य महँगो हुँदैमा खोट हुँदैन भन्ने कहाँ छ र? दुखियाहरूसँग कोट हुँदैन भन्ने कहाँ छ र? कोट लाउने सबैको चोट हुँदैन भन्ने कहाँ छ र? बजारमा प्राय फुलका हाँगा र थुङ्गा मात्र भेटिन्छन्। बजारमा फुलका हाँगा र थुङ्गा मात्र बेचिन्छन्। सधैँ त्यस्तै देख्दैमा बोट हुँदैन भन्ने कहाँ छ र? कोट लाउने सबैको चोट हुँदैन भन्ने कहाँ छ र? आधा खुट्टा मात्रै गुमेको हो, यो मन गुमेको छैन। म अन्तिम शेरमा छु। आधा खुट्टा मात्रै गुमेको हो, यो मन गुमेको छैन। आधा खुट्टा मात्रै गुमेको, यो मन गुमेको छैन। अपाङ्गहरूको लक्ष्य र अठोट हुँदैन भन्ने कहाँ छ? धन्यवाद। ओठमा लाली लगाए फुल फुल्छ कि भनेर, ओठमा लाली लगाए फुल फुल्छ कि भनेर, मुस्कान हाली पठाए फुल फुल्छ कि भनेर, मुस्कान हाली पठाए फुल फुल्छ कि भनेर, ओठमा लाली लगाए फुल फुल्छ कि भनेर, मुस्कान हाली पठाए फुल फुल्छ कि भनेर। उन्यु रहेछ तिमी थाहै भएन कहिले, उन्यु रहेछौ तिमी थाहै भएन कहिले, उन्यु रहेछौ तिमी थाहै भएन कहिले, उन्यु रहेछौ तिमी थाहै भएन कहिले, यी हात माली बनाए फुल फुल्छ कि भनेर, यी हात माली बनाए फुल फुल्छ कि भनेर, ओठमा लाली लगाए आशा कसै घटेन सुकेको रुखहरूमा, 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 जिउँदो डाली चढाए फुल फुल्छ कि भनेर, जिउँदो डाली चढाए फुल फुल्छ कि भनेर, ओठमा लाली लगाए फुल फुल्छ कि भनेर, मुस्कान हाली पठाए फुल फुल्छ कि भनेर। उन्मत्तको पिला थियो पत्थरमा बज्रिएछ, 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 हत्ते हाली म आए फुल फुल्छ कि भनेर, हत्ते हाली म आए फुल फुल्छ कि भनेर, ओठमा लगाए फुल फुल्छ कि भनेर मुस्कान हाली पठाए फुल फुल्छ कि भनेर। धन्यवाद।
अनुभव छ डुबाउन नखोज्नु कसैको दिलमा डुबेको अनुभव छ, कयौँ पटक एक्लै एक्लै रोएको अनुभव छ। डुबाउन नखोज्नु कसैको दिलमा डुबेको अनुभव छ, कयौँ पटक एक्लै एक्लै रोएको अनुभव छ। बालुवामा घर बनाएको कहानी सुनाउँछौ अस्मिता, बालुवामा घर बनाएको कहानी सुनाउँछौ, बालुवामा घर बनाएको कहानी सुनाउँछौ। हाम्रो नाम जोडेर ढुङ्गामा लेखेको अनुभव छ, हाम्रो नाम जोडेर ढुङ्गामा लेखेको अनुभव छ, कयौँ पटक एक्लै एक्लै रोएको अनुभव छ। आफ्नै सम्झेर नजिक पुगेको थियो चोट खायो, आफ्नै सम्झेर नजिक पुगेको थियो चोट खायो, आफ्नै सम्झेर नजिक पुगेको थियो चोट खायो। मलाई ढुकी कुटेको जातो पिसेको अनुभव छ, आफ्नै सम्झेर नजिक पुगेको थियो चोट खायो, मलाई ढिकी कुटेको जातो पिसेको अनुभव छ, हाम्रो नाम जोडेर ढुङ्गामा लेखेको अनुभव छ। जोसँग डर लाग्छ उसैलाई नजिक राख्न पर्ने, यसै सुन्नु है, जोसँग डर लाग्छ उसैलाई नजिक राख्न पर्ने, जोसँग डर लाग्छ उसैलाई नजिक राख्न पर्ने, ढोकामा टाँसेर नागको पूजा गरेको अनुभव छ, ढोकामा टाँसेर नागको पूजा गरेको अनुभव छ। नदेखाए हुन्छ नर्कको त्रास अनि स्वर्गको आश पनि, नदेखाए हुन्छ नर्कको त्रास र स्वर्गको आश पनि, मसँग अर्को एउटा मरेर बाँचेको अनुभव छ, मसँग अर्को एउटा मरेर बाँचेको अनुभव छ। धन्यवाद। यस्तै भन्छ के के भोग्न पर्ने हो अनहाक आजकल यस्तै भन्छ, के के भोग्न पर्ने हो अनहाक आजकल यस्तै भन्छ, कति सहौँ दबाब सडक आजकल यस्तै भन्छ, के के भोग्न पर्ने हो अनहाक आजकल यस्तै भन्छ। दियोको तातोमा गर्मी महसुस गर्नेहरू पनि छन्, दियोको तातोमा गर्मी महसुस गर्नेहरू पनि छन्, दियोको तातोमा गर्मी महसुस गर्नेहरू पनि छन्। रुन पनि रोशनी बन्दो रहेछ बाधक आजकल यस्तै भन्छ, रुन पनि रोशनी बन्दो रहेछ बाधक आजकल यस्तै भन्छ। हजुर आफ्नै सम्झेर पो नजिक आएको थिएँ, हजुरहरू आफ्नै सम्झेर पो नजिक आएको थिएँ, हजुर आफ्नै सम्झेर पो नजिक आएको थिएँ, आफ्नैको स्पर्शले टुटे चुम्बक आजकल यस्तै भन्छ, आफ्नैको स्पर्शले टुटे चुम्बक आजकल यस्तै भन्छ। यहाँ छाडापनको कदर हुन्छ हजुर, छाडा लेख्नुहोस्, यहाँ छाडापनको कदर हुन्छ हजुर, छाडा लेख्नुहोस्, यहाँ छाडापनको कदर हुन्छ हजुर, छाडा लेख्नुहोस्। आउनुहोस् म बिक्रीमा छु लेखक आजकल यस्तै भन्छ, आउनुहोस् म बिक्रीमा छु लेखक आजकल यस्तै भन्छ। शिर हुनु पर्थ्यो तेरो नै दोष थियो पैताला हुनुमा, शिर हुन पर्थ्यो तेरो नै दोष थियो पैताला हुनुमा, शिर हुनु पर्थ्यो तेरो नै दोष थियो पैताला हुनुमा, त्यसैले जमिनमा छस् आलोचक आजकल यस्तै भन्छ, त्यसैले जमिनमा छस् आलोचक यस्तै भन्छ। धेरै धेरै धन्यवाद यहाँहरू सबैलाई। हाम्रो।
न्यानो अभिवादन। म दिपा मगराती सुनसरी ससराबाट। तपाईँहरूमाझ धेरै नबोली म कविता राख्न चाहन्छु। मेरो कविताको शीर्षक रहेको छ बाह्र देश बाँकी कविताबाट। बा, निराशाको चिसोमा नहिँड्नु है, समय समयमा आत्मविश्वासको दबाई खान पनि नबिर्सिनु। आमालाई भनिदिनु है म गएँ भनेर। भाइ बहिनी छिमेकीले सोध्लान् पढ्न सहर गई भनिदिनु। यसरी चिच्याउँदै सहर पछि निर्माया आफूसँगै राखिन् बाध्यताको पोको र एउटा कागजको टुक्रामा लेखिन् नेपाल। राखिन् आफ्नो छेउमा, कसैले टेके कसैले थुके, अन्तिममा बलेसीबाट टप्प शीतको थोपा झर्यो, चिसोले गल्यो कागज र मेटियो नेपाल। उनी पुगिन् बन्द कालो कोठरीमा, दयनीय भयो दर्जनौ यौन पिपासुको प्यास मेटाउने धन्दा र बन्द कोठाभित्र अनिलो बसेर रुने काम। म कोसँग चिच्याउँ, म कोसँग चिच्याउँ, कसलाई गुहार मागौँ? गाउँमा थाहा पाए भने वेश्या भन्नेछन्। धरतीले च्याप्नेछ बालाई, पाखुरा बजारेर बल्ल तल्ल जोगाएको बाको नाक काटिएर खस्नेछ भुइँमा। कसलाई थाहा छ एउटी नारीलाई यो सब थोक सहँदै पीडा लुकाएर मुस्कुराउनुको व्यवस्था। कसैले सोधे बालाई भनिदिनु, सहरमा छोरीले श्रम उमेर रहर खुसी बेच्दैछे। कसैले सोधे भनिदिनु बालाई, छोरीले सहरमा रहर उमेर खुसी बेच्दैछे, बाको नाक राख्न र खसेको आँसुले देशको नक्सा जोगाउन, र खसेको आँसुले देशको नक्सा जोगाउन।
छन् एक्लो र अरूका गरतीरहरूमा सुसाउँदै सुसाउँदै रक्तामय बनेका छन् त्यो बाटाहरू। गाउँदै शिल्पीहरू गैँती हानेर काटी।
नमस्कार, म छवि बैरागी घिमिरे। आजको यस कार्यक्रमको अध्यक्ष पनि र यो आयोजक संस्थाको अध्यक्ष पनि हुँ, सुन्दर हरेजा कला साहित्य विकास समितिको आयोजनामा। साथै साइकल राइडर्स र नझरेका फुलको सह आयोजकत्वमा आज यो कार्यक्रम यहाँ सञ्चालन भइरहेको छ। यस कार्यक्रमको मेन उद्देश्य भनेको चाहिँ के हो भने हामीले हाम्रा क्षेत्रमा रहेका लेख्ने सर्जकहरू, लेखकज्यूहरू, स्रष्टाहरूलाई चाहिँ एकत्रित गरेर सकेसम्म आजकै दिनमा सबैजना त ल्याउन सकिएन, तर पनि हामीले स्थानीय क्षेत्रमा भएका सर्जकहरूलाई कसरी एउटा उहाँहरूलाई एउटा मञ्च दिने, अर्थात् उहाँहरूका कविताहरू अर्थात् उहाँहरूको लेखकीय जुन लेखनहरू छन् ती कसरी सुन्ने अथवा उहाँहरूले सुन्ने एउटा प्लेटफर्म बनाऊँ र उहाँहरूलाई एउटा त्यो समय दिउँ र निमन्त्रणा गरेर उहाँहरूका लेखहरू सुनौँ भन्ने हामीहरूलाई त्यो एउटा उ गरेको हुनाले गर्दाखेरि सुन्दर हरेजा कला साहित्य विकास समितिले आजको मुख्य हामीले तीनवटा श्रृङ्खलामा कार्यक्रम सञ्चालन गर्दैछौँ। जसमध्ये पहिलो कार्यक्रम हाम्रो भाषिक कार्यक्रम थियो। नेपाली भाषाका विषयमा विज्ञ दुईजना विज्ञहरूबाट भाषाका विषयमा कुरा जो यहाँ हामीहरूले सुन्न पायौँ नेपाली भाषाका विषयमा, अहिलेको भाषाको नेपाली मानक भाषाको विषय। त्यस पछाडि दोस्रो हामीहरूको खण्ड थियो गजल महफिल थियो। त्यसमा काठमाडौँबाट एकजना गजलकार, एकजना ताप्लेजुङबाट र दुईजना मोरङबाट गरेर हामीले चारजना गजलकारहरू त्यसरी राख्यौँ। र अब अहिले जुन अर्को हाम्रो कविताको कार्यक्रम 9 कविता 9 कवि भन्ने हामीहरूले शीर्षक राखेर जम्मा हामीहरूका यही झापा मोरङ सुनसरीमा रहनुहुने कविहरूबाट हामीले कविताहरू सुन्ने अर्को हाम्रो तेस्रो कार्यक्रम रहेको छ। र आज यो हामीले यस कार्यक्रमलाई एक दिवसीय साहित्यिक उत्सव भनेर हामीहरूले भनेका छौँ, किनभने यहाँ भाषाको पनि, गजलको पनि, कविताको पनि विभिन्न एउटा खण्डको कार्यक्रम भएको हुनाले गर्दा आजको दिनलाई हामीहरूले उत्सव भनेर भनेका छौँ र हामी उत्सव, साहित्यिक उत्सव मनाइरहेका छौँ।